धेरै धन कमायौ भने एउटा गरिब विद्यार्थीलाई पढाइदेऊ, असल नागरिक भयो भने एउटा कुबाटोमा हिँड्न लागेकोलाई बाटो देखाइदेऊ, आफ्नो जीवन उज्यालो भयो भने त्यो उज्यालो अरूसित बाँड। दुनियाँसँग मैले मागेको यति मात्रै हो। सबैमा यस्तै सोच हुनु हो भने परिवर्तन आफैबाट सुरु हुन्छ। उठ्न सिक्दैनौ दौड, दौडन सक्दैनौ हिँड, हिँड्न सक्दैनौ घस्रिउ, तर कदापि आफ्नो सोचलाई डगमगाउन नदेऊ। मित्रहरू, भगवानले तिमीलाई शरीर दिन्छ, शान्ति दिँदैन, भाग्य दिन्छ, भाग दिँदैन, बिस्तारा दिन्छ तर निन्द्रा दिँदैन, भोजन दिन्छ तर भोक दिँदैन। यस्तै हो जिन्दगी, आशावादी हुन सिक्नुपर्छ। ईश्वर तिम्रो लागि सोचे जस्तो निष्ठुरी छैन। जीवनमा असल मान्छेको खोजी होइन, हामी आफै असल बनौँ ताकि कसैको खोजी हामी सँगको भेटले पुरा गरोस्। आदरणीय दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो सदस्य बन्न सक्नुहुन्छ। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल, एजुकेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुन्छ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रवाह गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर मलाई भने अति नै हौसला र यहाँहरूको साथ मिल्नेछ। आजको विषयवस्तु छ मित्रहरू, आखिर मृत्यु निश्चित छ र मृत्यु पश्चात कुनै अस्तित्व बाँकी रहँदैन भने बाँच्नुको अर्थ के? यो प्रश्नसँगै यहाँलाई मलाई लाग्छ कि यो केवल एउटा प्रश्न हो जुन तपाईँ आफैले जवाब दिन सक्नुहुन्छ। तपाईहरू जुन विचारधारामा बग्नुहुन्छ, रहनुहुन्छ, जिउनुहुन्छ नि केही फरक पर्दैन। यो वास्तवमा तपाईको जीवनको मूल बिन्दु हो। जीवन कुनै उद्देश्य बिना अर्थहीन हुन्छ। आफ्नो उद्देश्य पत्ता लगाउनु भयो भने स्वत तपाई पुरा भएको महसुस गर्नुहुनेछ। मेरो मतलब साँचो उद्देश्य भनेको पैसाको गुच्छा बनाएर पनि आफ्नो कामलाई घृणा गर्नु भन्ने पक्कै होइन। तपाईको जुन प्रश्न छ यही अर्थ जीवन के का लागि, यस प्रश्नको जवाफ दिन सक्ने अरू कोही नभएर मात्र तपाई हो। निश्चित एक तथ्यहरूमा हेर्न अरू कोही नभएर मात्र तपाईले सक्नुहुन्छ। हामी कतिको महत्वहीन छौँ भने यो ब्रह्माण्डमा मानिसको संख्या थप्नु र यत्तिकै उद्देश्यहीन जीवन जिएर मर्नु। तर मजा के छ यसो गर्नुमा? प्रश्नै प्रश्न छ यहाँहरूलाई। प्राय धेरै मानिसहरूले ध्यान दिँदैनन् तपाईको जीवन सुन्दर छ वा छैन भनेर। तपाई प्रति ध्यान तपाई आफै स्वयंले दिने हो। तसर्थ पूर्ण जीवन जिउनुस् अनि खाली मर्नुस्। यो संसारमा म आए, म रुँदै आए, तर संसार हाँस्यो। तर यस्तो काम गरेर जाऊ, यस्तो जीवन बिताएर जाऊ, तिमी मर्ने बेलामा तिमी हाँस्दै जाऊ, संसार तिम्रो लागि रुनेछ। जीवनमा महान लक्ष्यको काम गर, पूर्ण जीवन जिउने, खाली मर्ने यात्राको तय गर। अरूले ताली बजायो भन्दैमा आफूले पनि ताली नबजाउनुस्। आफूलाई उपयुक्त लाग्यो भने मात्र आफ्नो समर्थन दिने गर्नुस्। कसैले सिट्ठी मार्दैछ, कसैले ढुङ्गा फ्याँक्दैछ भन्दैमा तपाईले पनि होमा हो नमिलाउनुस्। कहिले पनि भिडको हिस्सा तपाई नबन्नुस्। भिडको हिस्सा त्यही व्यक्ति हुन्छ जसको आफ्नो मौलिक विचार, पहिचान र दर्शन हुँदैन। आफ्नै धारणा र विचार नहुनेहरू पात पतिङ्गर र प्वाक जस्तै हुन्छन्। बतासमा जतातिर पनि बहकिने लहकिने हुन्छ। तपाई बिउ जस्तै बन्नुस् जसको आफ्नो मौलिक पहिचान, मौलिक उभिने जरा हुन्छ, मौलिक फुल्ने हाँगा हुन्छ, बिउ हुन्छ र त्यसको आफ्नै पहिचान हुन्छ, जसको आफ्नै दिशा र गति हुन्छ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।